के यी किशोरलाई चिन्नुहुन्छ? यी किशोरलाई नचिने पनि यिनले गरेका पात्रहरू त पक्कै पनि चिन्नुहुन्छ होला। कमिक टाइमिङ, जोक्स र क्यारिकेचरले गर्दा लोकप्रिय बन्दै गएका सुमन कार्कीको यो यात्रा न त एक महिना, न त एक वर्ष वा न त 5 वर्षको नै हो। रेडियोबाट सुरु भएको यो यात्रा कसरी विश्वका अधिकांश मुलुकसम्म पुग्न गयो त? अहिले मान्छे हँसाउनै उनी कहिले विश्वको पूर्वी भाग त कहिले विश्वको पश्चिमी भाग पुग्छन्।
अहिले चाहिँ म खास छु कोरियामा।
अहिले सुन्दर देश न्युजिल्यान्डमा 4:25 गयो। अहिले चाहिँ हामी जर्मनीको फ्र्याङ्कफुर्टमा छौँ र आज हामी जाँदैछौँ, यस लेडिज एन्ड जेन्टलमेन, स्विजरल्यान्ड।
करिब एक दशकभन्दा लामो उनको सङ्घर्ष कस्तो रह्यो? आज हामी सुमन कार्कीको सम्पूर्ण जीवन, सङ्घर्ष, सफलता र कोभिड पछिको कमब्याकको कथा बुझ्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सुमन कार्कीको जन्म ओखलढुङ्गा जिल्लामा भएको थियो। उनी एक सामान्य परिवारका छोरा वा नाति थिए। उनका हजुरबुवा रिटायर इन्डियन आर्मी थिए। उनी बाल्यकालदेखि नै चञ्चल स्वभावका थिए। स्कुलमा शिक्षकहरूको हाउभाउ, साथीहरूका नक्कल गर्ने बानीले उनलाई विद्यालयमा लोकप्रिय बनायो। जब उनी केही ठुला भए, परिवार मोरङ सरे। नयाँ ठाउँ, नयाँ वातावरणमा घुलमिल हुन समय लाग्यो, तर उनले यहाँ पनि आफ्नो प्रतिभा लुकाएनन्। सुमनले एसएलसी पास गरेपछि उच्च शिक्षा लिने सोच बनाए। धेरैले उनलाई पारस्परिक करियर छनौट गर्न सुझाव दिए, इन्जिनियर, डाक्टर, सरकारी जागिर वा आर्मी। तर सुमनको मन कमेडी, नाटक, रेडियो र क्यारिकेचरमा थियो। एसएलसी पछि उनले रेडियो अडियोमा काम गर्न थाले। त्यहाँ उनले आवाजको कला र स्क्रिप्ट लेख्ने सिप सिके, तर यो सजिलो यात्रा थिएन। रेडियोमा नयाँ मान्छेहरूलाई स्थान पाउन गाह्रो हुन्थ्यो। सुरुमा उनले रेडियोका सानातिना कामहरू गरे, समाचार सम्पादनदेखि विज्ञापनको ध्वनि सम्पादनसम्म। पछि उनलाई रेडियो कार्यक्रम चलाउने अवसर मिल्यो र सुमनले सिक्दै र बुझ्दै त्यस कामबाट राम्रै लोकप्रियता कमाउन सके। यति बेलासम्म सुमनले क्यारिकेचर र कमेडी पनि गर्थे। पूर्वका कार्यक्रम वा महोत्सवहरूमा उनलाई र उनको कमेडी हेर्ने भिड ठुलै हुने गर्थ्यो। ब्याचलर पुरा गरेपछि मास्टर्ससँगै केही काम गर्ने सपना बोकेर सुमन काठमाडौँ आए। यहाँ उनले रेडियो प्रस्तोताका रूपमा जागिर पाए। तर रेडियो प्रस्तोता भएर पूर्वमा कार्यक्रम चलाए जस्तो सजिलो काठमाडौँमा थिएन। उनले बिस्तारै त्यस विषयमा पनि सफलता पाए। सङ्घर्षका दिनमा काठमाडौँ डेरामा बस्दा खाना पकाउन अल्छी लागेर गाउँबाट विदेश जान आउने साथीहरूले मद्दत गर्ने गरेको कुरा उनले यसरी भन्ने गर्छन्।
म रेडियो अडियोमा काम गर्थेँ, अहिले पनि गर्छु गर्न चाहिँ। बानेश्वरमा कोठा लिएको, उता पूर्वमा घरमा बसिन्थ्यो नि त, कोठामा बसेको कहिले अनुभव नभएको। अनि 3500 कोठा लिएको थिएँ, अन्तिमको फ्लोर अँध्यारो, अनि खाना पाउनु त्यस्तो साह्रो जाँगेको छुइनँ क्या, म अझै पनि छुइनँ, त्यतिखेर त हुने कुरै पनि भएन। अनि रेडियो गएँ, अब नयाँ नयाँ ठाउँ, म त्यो धेरै खुल्दिनँ, त्यति साह्रो खुल्दिनँ भन्थेँ मलाई। अहिले चाहिँ बरु सकेसम्म सबैसँग बोल्नुपर्छ, खुल्नुपर्छ भन्छु, भन्ने गर्छु। अनि रेडियो गयो, फर्कियो, आयो, फेरि टमाटर लस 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 बनायो, फेरि
मलाई तपाईँले फर्स्ट टाइम सोधे यस्तो।
है। अनि त्यही खानासाना बनाएँ, टमाटर अचार बनाएँ, अनि दही सही लगाएँ नि, गम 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 खाएँ। मलाई चाहिँ के लाग्थ्यो, यहाँ खानेर सुत्ने मात्रै हो त काठमाडौँको काम भने जस्तो क्या, त्यो इन्जोय गर्न सकेको नि त, आफ्नो गाउँतिरबाट आएको काठमाडौँमा यो मान्छेहरू के गरेर इन्जोय गर्छन्, यहाँका बच्चाहरू कोठामा मात्रै बसेर के जिन्दगी के जिन्दगी ठुक्क भने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, होइन। अनि मलाई खुसी चाहिँ पाहुना आइदिए हुन्थ्यो भने जस्तो, अरूलाई पाहुना नआउनु हुन्छ नि, मेरो चाहिँ पाहुना आइदिए खुसी लाग्थ्यो, किनकि अब केटाहरू विदेश जानेहरू आउँथे, उनीहरू आयो भने त चिकन सिकन ल्याउने ओर्ने, होइन। अब त्यही चिकन उसले ल्याएको खुसियालीमा प्याज स्याज लसुन ससुन खोर्सानीहरू अलिक बढी ल्याउन लाउने, त्योभन्दा अलिक सेभ भयो नि त आफ्नो लागि। कोही कोही चाहिँ मुर्दाहरू यार 5 दिन 5 दिन भयो भने 15 दिन बस्थ्यो नि यार, त्यो चाहिँ बोर हुन्थ्यो।
आएर भएको नि गाह्रो जाने टाइपको।
तर एकदम त्यो कोठामा बस्दाखेरि
त्यस्तै रेडियोमा काम गर्दै गर्दा टिभी सिरियल अथवा केही कार्यक्रममा काम गर्न अवसर मिल्छ कि भनेर सिनियर आर्टिस्टहरूलाई फेसबुक म्यासेन्जरमा लगातार म्यासेज गर्ने गरेको कुरा उनले यसरी लेख्ने गर्छन्।
थियो एउटा समयमा चाहिँ मलाई जस ठुल्ठुलो मान्छेसँग सङ्गत गर्नुपर्छ, सिनेमा अथवा सिरियल अथवा जे केहीमा पनि देखिनुपर्छ सुनिनुपर्छ भन्ने लाग्थ्यो म। अनि म फेसबुकमा त्यो म्युचुअल फ्रेन्डहरू देखाउँछ नि, देखाए पनि नदेखाए पनि काहीँ नाम सुन्यो भने सर्च हान्ने, ठ्याक्क रिक्वेस्ट पठाइहाल्ने हो, ड्याङ रिक्वेस्ट पठाइहाल्ने हो, एक्सेप्ट गरे पनि नगरे पनि मेसेज हानिहाल्ने हो। एउटा नमस्ते हानिदिने सुरुमा, दाइ नमस्ते भन्ने हो, हतपत रिप्लाई आउँदैन, 5 दिन पछाडि आए पनि अनि दाइ के छ खबर, उसलाई चासो छैन मेरो विषयमा, तर पनि म दाइ पूर्व हो पश्चिम हो कता हो, बेलायत हो भने नेपाल कहिले आउने होइन।
आउँदैन।
अनि ए को कसलाई भने मैले दाइ अहिले मलाई कस्तो फिल हुन्छ भने
तपाईँले ह्याप्स पऱ्यो कसलाई भनेर? दाइ ह्याप्स पऱ्यो।
त्यति बेलाको म अब त्यो युथ हुन्छ नि, अब त्यो अलिकति ठुलो तरिकाले बोलेको, कति ठाडो बोलेको रहेछु मैले हुन्छ नि।
अहिले रियलाइज हुन्छ तपाईँले?
तपाईँको बाजे कहिले काहीँ त लाज लाग्छ नि।
हो,
अब
यस्तै अनेकौं खुड्किलापछि उनले अत्यन्त ठुलो र अविस्मरणीय हरिवंश आचार्यसँग स्टेज सेयर गर्ने अवसर पाए। हरिवंश आचार्यको पुस्तक प्रमोसन टुरमा उनी सामेल भए। उनले त्यसमा ऋषि धमलाको क्यारिकेचर गर्दै दर्शक हँसाए।
किन हरिबहादुर पुस्तक किन लेख्नुभयो रे?
किन लेख्नुभयो? धरानवासीलाई स्पष्ट नघुमाइकन जनता जान्न चाहन्छन्।
अब तपाईँले अहिलेसम्म भानुभक्त आचार्यलाई तपाईँले मुनामदन किन लेख्नुभयो भनेर अहिलेसम्म कसैले सोधेको छ?
छैन,
छ? लक्ष्मी प्रसाद देवकोटाले तपाईँले रामायण किन लेख्नुभयो भनेर अहिलेसम्म कसैले सोधेको छ?
छैन।
अनि मलाई किन सोधेको? मलाई किन लेखेँ? मैले पनि किन लेखेँ?
उसो भए हरिबहादुर पुस्तकका लेखक हरिबहादुर।
उनको ऋषि धमलाको क्यारिकेचरको पपुल्यारिटी देखेपछि मनोज गजुरेलले परदेश परदेशमा गाई जात्रामा उनलाई पनि समावेश गराए।
जनता हान्न चाहन्छन्, तर कसलाई किन? जनता जान्न चाहन्छन्। आजको दिनमा नेपाली राजनीतिको विषयमा कुराकानी गर्दाखेरि आज हामी छलफल गरौँ, नेपाली राजनीतिको विषयमा बहस गरौँ, किनकि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी पनि आइसक्नु भएको छ, उहाँको लागि ताली। यदुमीजी, आज हामी छ नि नेपाली राजनीति।
2076 सालमा कमेडी च्याम्पियनको पहिलो सिजन सुरु भयो। सुमनले पनि भाग लिए। सुरुमा उनलाई धेरैले नचिन्ने भए पनि उनका प्रस्तुतिले उनलाई दर्शक सामु चिनाउन मद्दत गरे।
बिहे भयो, बेहुली पठाउने बेला भयो, अरूको ससुराले के भन्छन्? ज्वाइँ अब छोरी जन्माएर हुर्काएर यत्रो बनाइयो, मारे पाप पाले पुण्य। मेरो ससुराले के भन्दिरा? ज्वाइँ अब ज्वाइँ छोरी हुर्काएर यत्रो बनाइयो, तपाईँले मारे पाप, उसले मारे पुण्य।
त्यसपछि जब कोभिड-19 को महामारी आयो, सबैजना प्रभावित भए। स्टेज सोहरू रोकिए, कार्यक्रमहरू बन्द भए। सुमन फेरि केही समय मोरङ फर्कन बाध्य भए।
एटिएम के अरे ब्याङ्क जान्छु भन्दा पनि के अरे पुलिसलाई सोध्नुपर्ने, अनि त्यो त बोर हुँदैन त यार। हामी फेरि गाउँ, अनि हामी फेरि गाउँमा अब निस्फिक्री डुल्ने नि त, त्यो खालको बानी भएको मान्छेलाई त काठमाडौँ सुरु सुरुमा सकस हुन्छ नि त।
रातो राति गाउँ भाग्दियो भने तपाईँ
सुरु सुरु त थिएन, तर पनि अब कोठैमा मात्रै बस्नु परेपछि त बोर हुँदैन।
मर्नु जस्तो हुन्छ नि।
बानेश्वर चोक आएको कता हो सर? अनि एटिएम सर, एटिएम खै एटिएम देखाउनुहोस् अरे, एटिएममै देखाएर हिँड्नुपर्ने भने चाहिँ त बोर भयो, यता सकिने बात नभन्नु भनेर यसो बुझेको साथीहरूलाई नगरपालिका लिन आउँदैछ रेस्क्यु गर्न भनेपछि, मतलब
त्यो त बोर कस्तो नगरपालिका भने गाउँको नगरपालिकाले?
विभिन्न नगरपालिका आफ्नो स्थानमा आफ्ना नागरिकलाई चाहिँ फर्काएर घरै आउनु, घर आएर लामो टाइम होला जस्तो छ, घरै आउनुहोस् भनेर भ्याक्सिन स्याक्सिन लगाउने ओर्ने लगेर क्वारेन्टिनमा राख्ने थियो क्या।
ए ए हो र? ए ए ए अँ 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 अँ
अनि त्यस पछाडि टोली नै गइयो नि हौ।
बच्चा बत्तिस भएको थियो नि त्यति बेला।
थिएन त्यतिखेर, आमा त्यो रमाइलो भन्यो।
2079मा सुमन कार्की कमेडी क्लब विथ च्याम्पियन्समा देखिए। यहाँ उनले शिवहरि पौडेल, हाकु काले, ऋषि धमलाको क्यारिकेचर साथै कार्की दाईको पात्र प्रस्तुत गरे, जसले उनको लोकप्रियतामा अझ बलियो बनायो। उनले देश विदेशमा स्टेज सोहरू गर्ने अवसर पाए। स्टेज सो गर्न देश विदेश जानुपर्ने बेला भ्लग बनाएर युट्युबमा अपलोड समेत गर्ने गर्छन्, जुन दर्शकले रुचाइरहेका छन्। 2081 को चैत्रबाट त्यही पुरानो कमेडी क्लबको विस्तारित कमेडी नाइटमा पनि सुमन कार्की देखिएका छन्। सुमन कार्कीको कथा हामी सबैका लागि प्रेरणादायी छ। सामान्य गाउँबाट रेडियो हुँदै राष्ट्रिय कलाकारसम्मको यात्रा, कमेडी च्याम्पियन र क्लबमा नाम कमाउनेले हामी सबैलाई प्रेरणा दिन सक्छ। के सुमन कार्की पछिल्लो समयका नम्बर 1 कमेडियन बन्न सक्छन् त? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई आजको भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजका लागि यति नै, फेरि अर्को महत्त्वपूर्ण विषयमा भेटौँला। तबसम्मको लागि